कस्तो नसक्नुको ज्यात्री केटी मान्छे भने यो त। तर मरुभूमि पाइने जनावर थाहा छ?
मरुभूमिमा के हो?
भन्न छिटो। हात्ती, हात्ती, अहिले दिन्छु लत्ती।
कस्तो मिस बाकसमै हान्नुपर्छ।
तैँले छाडा बोले।
भन्न त सिधै भने हौ, बुझ्नेले के बुझेर हाँसे मलाई के थाहा।
मरुभूमिमा पाइने जनावर भन्नु हात्ती भन्छ। ठुलो भन्छ, मरुभूमिमा पाइने एउटा जनावर भन्।
आयो आयो आयो,
भन् भन् भन्। मरुभूमिमा पाइने एउटा जनावर भन्।
उठ,
भेरी गुड। मरुभूमिमा पाइने अर्को जनावर भन्।
अर्को उठ।
मार्नु तँलाई म। मिसलाई जिस्केर मरुभूमिमा पाइने एउटा जनावर, एउटा ऊँट, अर्को जनावर, अर्को ऊँट। नमस्ते लम्की। जोस जाँगर खोइ त। आमाहरूलाई नि ढोक गरे है। सुरु गरौँ। एउटा सानो मिठो गीत गाउँछु क्या। ए गाईता बाँध्यो ढुङ्ग्रामा मै छैन, मै छैन, गाईता बाँध्यो ढुङ्ग्रामा मै छैन, मै छैन, प्याकुलीको चमेली अहिलेसम्म खोइ छैन। आमा, भरे घर बुढीले मारिदिने म छु भन्दा त्यही पनि सोचौँला ठिकै छ नि त। हेर्नुहोस्, अहिले गीत गाए पनि अघि एकचोटि चाहिँ मलाई एकदम रनक्कै रिस उठेको थियो क्या। कुरो के पर्यो भने ऊ त्यो बाटोबाट आइरहेको थिएँ है, आउँदा आउँदै माथिबाट एउटा चराले प्यात्त टाउका बिस्काइदियो। मलाई नि रनक्क रिस उठेर यसो माथि हेरेर, ओइ के गरे तैँले, यो कट्टु लाउने बेला छैनस् भनेर के भन्यो थाहा छ? टोइलेट गर्ने बेला तैँले चाहिँ कट्टु लाउँछस् र भनेर उड्यो। मूर्खनी तरिका चराले सुन्नु हेर्थे। त्यसपछि मैले है सुन्दैन भने हो, बोलेको छैन के सुन्नु त। त्यो चरालाई मनमा नै गाली गरेको थिएँ। चिन्नुभयो? चिन्नुभयो कि भएन? ठिकै छ, नचिने पनि नो प्रब्लम, आफ्नो परिचयमा आफै दिइहाल्छु नि, त्यो पनि कवितामा। वा चाहिँ चाहिन्छ है। दारिबा भन्दा सानी बल्छी भन्दा ठुली, खै वाला। दारिबा भन्दा सानी बल्छी भन्दा ठुली, खेस कुमारीको साथी म चाहिँ प्याकुली, मिस प्याकुली। अहिले त म मिस भइसकेँ नि, पहिला चाहिँ अर्कै काम गर्थेँ क्या, यसो मकै सके फोलेर बेच्थेँ है। कुरो के पर्यो भने एक दिन यसो व्यापार गर्नु पर्यो भनेर निस्केको, एउटा कालो ढाडे बुढालाई फुत्त बाटो काट्यो। ल खत्तम, आज व्यापार बिजनेस चेट भन्ठान्दै गएर व्यापार गर्नु बसेँ, त्यही पनि 1000 रुपियाँ फाइदा भएको थियो। अर्को दिन पनि यसो व्यापार गरौँ त भनेर निस्केको, एउटा मन्दिरको चिल्लो गाडीले सर्र बाटो काटेको थियो, फुक्या कौडी बिक्री भएन। त्यसपछि छोडिदिएँ मकैको बेच्न मैले त। अहिले त म मिस प्याकुली, मेरो नाम सुनेपछि विद्यार्थीहरू हुन्छन् फरर, प्याकुली मिसलाई देखेपछि पढ्न थाल्छन् फरर। त्यस्तो छ अहिले त।
कपुरीका खरायखा रेलमा चढेर पढ्न आएमा, कपुरीका खरायखा रेलमा चढेर पढ्न आएमा, कपुरीका खरायखा रेलमा चढेर पढ्न आएमा।
के गीत गायो? कपुरीको खराएको रेला चढेर पढ्न आयो म अरे। होइन, हाम्रो देशमा कहाँ छ रेल?
अब हाम्रो प्रधानमन्त्री उहाँ केपीमा प्रधानमन्त्री भएदेखि हाम्रा देशमा रेल आउँछ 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 भनेको छ, ट्याक्कै आउँछ।
ए आयो 40 रियल। अन्त किन ढिला? हँ?
हेर्नु न मिस, बाटोमा आउँदा आउँदै साथीको पैसा हरायो कि।
ए अनि त्यही पैसा खोजेर बसेको त?
अब पैसा त साथीहरूले खोजिरहेको थिएँ, म त त्यही पैसा खुट्टाले कुचेर बसिरहेको थिएँ कि।
होमवर्क के गर्नु? होमवर्क छ छैन?
गरेको छु मिस,
फुलका निकाल। मैले यसो केटीलाई दुई चारवटा चित्र बनाएर ल्याएँ है भनेर पठाएको थिएँ, बनाएर ल्याएँ कि ल्याइन ल्याइस्?
ल्याएको छु मिस, ल्याएको छु। म जस्तो खतरा स्टुडेन्टले होमवर्क गर्दैन त।
मैले तँलाई हात्तीको चित्र बनाउनु भनेको थिएँ होइन?
बनाएको छु मिस, ऊ त केटा जस्तै हात्ती।
ओइ के गरे यो?
हजुर हजुर,
होइन, यो मैले तँलाई हात्ती चित्र बना भने होइन, यो त मुसा ल्याउनु पर्छ त, यो हात्ती हो कि मुसा हो?
हो। अब परबाट हेर्दाको हात्ती नि, परबाट हजुर हजुर,
के गरे यो? होइन यहाँ त गाम्रो मात्रै छ त, बाख्रो खोइ छैन, यहाँ गाम्रो मात्रै छ नि।
बाख्रो छैन? अघिसम्म त त्यहीँ थियो, पक्कै लम्की महोत्सवमा गर्लफ्रेन्ड लिएर त्यो घुम्न गयो।
बढी जाने हुन्छस्? तर मैले अर्को चित्र बनाउने थिएँ परेस्,
मरेको छ मिस।
मैले यसलाई बिराला चित्र बनाउनु भनेको थिएँ कि।
हजुर,
के गरे यो बिराला चित्र बनाउने भनेको थिएँ, आफ्नै बाउको चित्र बनाएर ल्याएर मरिछ।
अब हाम्रो आमाको अगाडि हाम्रो बा पनि बिरालो नै त हो नि। हाम्रो आमाले जे भने लुरु लुरु मान्छन्, तर एउटा कुरो चाहिँ मानेनन् हाम्रो बाले।
के चाहिँ मानेनन्?
जाँड रक्सी नखाउन बुढो, चुरोट नखाउन बुढो भनेको हाम्रो बाले मरिकै मानेनन्।
अनि तैँले चुरोट बिडी खानु हुँदैन बा, क्यान्सर हुन सक्छ भनेर सम्झाइनस् त?
सम्झाउने मात्रै हो र मैले मेरो बालाई एक दिन थर्काएँ, बा तिमीलाई चुरोट ठुलो कि आमा ठुलो?
के भनेर गर्दैछ? अनि बाले के भने त?
बाले त तेरी आमाभन्दा चुरोटै ठुलो भन्दै।
लौ न कसरी रे?
अब चुरोट भयो भने साथीहरूसँग साठी साठी तान्न मिल्छ, तेरी आमा साट्न मिल्छ भन्छन् बा।
हेत्तेरिका, यसको कुरा त यो धरतीमा किन आइसी?
बाबा र आमाको लभ परेर मिस,
बढी भन्छस्, यत्री ठुली भइसकी भर्खर आठमा पढ्छे होइन, यत्री बुढी भएर तँलाई आठमा पढ्न लाज हुँदैन?
बुढी त भएको छैन मिस, बुढोसँग बिहे गरेपछि मात्रै बुढी हुने हो।
तैँले रिहोजा मिस जिस्किएको, हे तेरो आमा हुनु पर्थ्यो, म अनि थाहा पाउँथिस् कसरी तलाउँथेँ मैले।
साँच्चै मिस,
हो नि, म तेरो आमा भइदिए भए अनि तैँले चाल पाउँथिस्।
साँच्चै मिस,
हो नि त, अनि म तेरो आमा भए अनि मैले जानेको थिएँ तँलाई।
हाम्रा बाउसँग कुरा चलाइदिनु त मिस, म त लभ पारेर खप्रिन्छु नि मिस।
तैँले हेपेको मिसलाई हेपेको, अहिले भर्खर हेडसरलाई फोन गरेर बोलाइदिन्छु म, तँलाई अनि थाहा पाउनिस्।
बोलाउनुहोस् छु मतलब।
अहिले नि तँलाई हेडसरदेखि डर लाग्दैन?
अब हेड सरसँग के डर लाग्नु मिस? तपाईँले हेड सरलाई फोन गरेर बोलाउँछ म कहाँ पुगिसक्छु? नेपालको नेटवर्क भन्ने टाइममा लाग्छ र?
हेर बेटी, त जहाँ पुगे पनि म त पत्ता लाएरै छोड्छु। मैले सकिनँ भने पुलिसलाई भनेर भए पनि पत्ता लगाउन लाउँछु, बुझिस्?
नाप्यो त्यो पुलिसले। उहाँ निर्मलाको बलात्कारबाट हत्या गरेको एक वर्षभन्दा बढी भइसक्यो, आजसम्म बलात्कारी पत्ता लगाउन सकेको छैन। बलात्कारी पत्ता लगाउन सकेको छैन। त्यही पनि सहमतिमा लभ परेर होटलभित्र छिर्या जोडीलाई चाहिँ च्याप्प च्याप्प समात्छ त्यो पुलिसले। अनि बलात्कारीलाई चाहिँ खुला छाडा छोडिदिँदो रहेछ। के भएको पुलिस पनि?
ल ल, धेरै ठुला कुरा नगर। अनि त अहिलेसम्म आठ कक्षा किन हो?
हेर्नु न मिस, मेरो यही लम्कीमा एकजना बलड्याङ्ग्रोसँग लभ परेको। अब डेटिङ जाँदा कता कता जाँदा दुई चारवटा टिकटक बनाउँदा हेर्नु मोरो त्यहाँबाट हात हल्लाउँछ, अहिले मार्छु भनी। मोरो पढ भनेपछि पढ्दैन, हेर्न आज कस्तो चस्मा मागेर लाएर हिँडेछ।
हेर न यो नक्कली काहीँ नभए यतिबाट आठमा पढ्थे,
त्यही बलड्याङ्ग्रोसँग लभ परेर मिस पढ्न भनौँ केटी मात्रै हिँडेर हिँड्छ। अब त्योसँग बाचा कसम खाइहाले त्यो कहिले पनि नछुटिने भनेर त्यो मुलालाई छोडेर म एक्लै के जानु भनेर यही 8 कक्षामा बस्या।
तैँले पढेर खान्नस्।
खाएर पढिहाल्छु नि मिस। मिस, तपाईँको बाउको नाम के हो?
के हेर त्यो, मेरो बाउको नाम तँलाई के चाहियो नि?
जानिराखौँ न रङ्ग र ढङ्गको मिसको बाउको नाम के रहेछ भनेर।
तैँले हेपे कहीँ हुन्छस्, बढी बोल्छस्, मिस जिस्किन्छस्, भन्दिनँ के आछस्?
मिस भन्नु न तपाईँको बाउको नाम के?
मेरो बाउको नाम गोरु।
हजुर, अनि आमाको नाम नि?
हान्दै आउला त्यसरी हे गर्छे। गोरु भने छोरकरीमा भने हो क्या, गोपाल रूपा खेती हो।
अनि आमाको नाम नि?
आमाको नाम पनि गोरु।
आमाको नाम पनि गोरु?
हेर नि त्यहाँ तर्से कि गोरु भने गोमा रूपा खेती हो नि त।
ए
अनि साथी तेरो बाउको नाम चाहिँ के अरे? के अरे
मेरो बाउको नाम त मिस्टर राँगो,
कस्तो नाम यो?
राम गोपाली भने के?
अनि आमाको नाम नि
अब बाउ राँगो भएपछि आमा के हुन्छ भनिदिनु त? यस मिसेस भैँसी।
राँगो र भैँसी भएर पहाडी ल्याएर छ।
ए मिस, मेरो एउटा हातमा बुद्धि छ, अर्को हातमा पैसा छ, ल भन्नु तपाईँ कुन छान्ने?
के बुद्धि जान्ने होइन?
ठिकै हो, मान्छेले आफूसँग जे छैन त्यही छान्ने त हो नि होइन?
बढी बोल्छस्, मिसले नेपाली बोल्छस्, स्पेलिङ नभए विद्यार्थी।
Discipline miss,
अनि मिसलाई सिकाउँछु त्यही त भन्दैछु नि स्पेलिङ।
डिसिप्लिन।
त बढी भयो कि? ल एकदेखि 10सम्म खर्न भन्।
1 2 3 4 5 7 8 9 10।
अलिकति फेरि भन् त।
हजुर, 1 2 3 4 5 7 8 9 10।
ओइ छ खोइ के भन्छे?
हजुर, छ त मर्यो नि मिस। आज बिहान उहाँ रेडियोमा समाचारमा दुर्घटना परेर 6 फ्रेन्ड रिक्वेस्ट पनि आएको छैन। को रहेछ यो भीमसेन थापा?
हे भगवान, कहिले कहिले कक्षामा बसेर पढाइतिर ध्यान दिएन अनि थाहा पाउँछस्।
मिस, तपाईँलाई बिनु शाक्य भनेर थाहा छ?
के बिनु शाक्य थाहा छैन?
अँ हो, आफ्नो बोयफ्रेन्डपट्टि अलिक बढी ध्यान दिनुहोस् न। तपाईँको बोयफ्रेन्डको नयाँ गर्लफ्रेन्ड हो त बिनु शाक्य भने।
के भन्छ यो त्यसलाई त अहिले म ठिक पारौँ न है केटी।
हजुर,
तर आविष्कार भनेर थाहा छैन नि?
आविष्कार भनेर थाहा छ होइन, यो ठ्यास कुमारी उर्फ निर्मली दत्त पण्डितले बकाइदाका साथ आविष्कार गरेको छु मिस।
हो र?
हो मिस, यस मिस।
तैँले आविष्कार गरे? के आविष्कार गरिस् त?
छ नि मिस, बिचमा एउटा पर्खाल छ है मिस। पर्खालको यो कुनाबाट हेर्दा त्यो कुनामा देखिने चिज बनाएको छु मिस।
हो र?
हो मिस।
त्यसो तैँले के बनाइस्?
प्वाल, हाम्रो स्कुलको टोयलेटको त्यो पर्खालमा प्वाल मैले बनाएको हो नि। छाडा छाडा कुरा चाहिँ यो केटाहरूले लेखाएको।
के के बनायो अलि भने त प्वाल भन्छ, माथि देश बनाउँछ नि उसले प्वाल बनाइदियो।
अब बनाउने त देश मात्रै के मिस, चन्द्रमामा घरै बनाउँछन् नि। हाम्रा देशका नेताहरूले हाम्रो देशलाई प्वाल मात्रै होइन, भ्वाङ बनाएर ढ्वाङ बनाएर ख्वाङ बनाइसके।
लु लु, धेरै ठुला कुरा नगर। अनि तँलाई मैले दिनखे एक एउटा राम्रो काम गर्नु भनेको थिएँ, गरिस्?
गरे मिस, म र मेरो 5जना साथीहरू मिलेर एउटा बुढी आमालाई बाटो कटाइदिउँ आज।
के गरिस्? गुड, भेरी गुड, के त राम्रो गर्छ आयो विद्यार्थी कसको। अनि ओइ केटी, त्यो एकजना बुढी आमालाई बाटो कटाउनलाई पापान्दालाई चाहिँ किन नि?
हजुर, अब बुढी आमाको पारी जानुपर्ने काम नै रहेनछ, घोक्रे ठ्याक लाउन त 5जना चाहियो नि।
कस्तो नसक्नु त्यो ज्यात्री केटी रहेछ भने यो त। तर मरुभूमि पाइने जनावर थाहा छ?
मरुभूमिमा के हो?
हात्ती, हात्ती, अहिले दिन्छु लत्ती।
कस्तो मिस बाकसमै हान्नुपर्छ।
तैँले छाडा भने
भन्न त सिने भने हौ, बुझ्नेले के बुझेर हाँसे मलाई के थाहा।
मरुभूमिमा पाइने जनावर भन्छ, हात्ती भन्छ। ठुलो भन्छ, मरुभूमिमा पाइने एउटा जनावर भन्।
आयो आयो आयो,
भन् भन्, मरुभूमिमा पाइने एउटा जनावर भन्।
उठ,
भेरी गुड। मरुभूमिमा पाइने अर्को जनावर भन्।
अर्को उठ।
मार्नु तँलाई म मिसलाई जिस्केर मरुभूमिमा पाइने एउटा जनावर, एउटा उठ, अर्को जनावर, अर्को उठ। हुन्छ नि तरिका जिस्किने नि। यता सुन्ने, ए सुन, यता सुन न, यहाँ सुन, कुरो सुन। कुमारी, होइन त कहिले हाँस्न जाने छैन?
किन नि
खोइ हाँसिरहेको फोटो त कहिले फेसबुकमा हालिदिनुहोस् त।
तपाईँ कहिले नुहाउन जानु भएको छैन?
किनभने
नुहाइरहेको फोटो त कहिले फेसबुकमा हाल्नुहुन्न त।
होइन के को नलाउनु? अस्ति भर्खर गएको, अस्ति भर्खर हो कि अस्ति भर्खर हो कि?
अस्ति भर्खर भने कहिले? त्यो भने कहिले? त्यो भने कहिले?
हेर्ने जाने गरेर धेरै नसोध, अस्ति भर्खर हो, वैशाख 1 गते।
त्यो अस्ति भर्खर भने कहिले? फुक्क। लम्की महोत्सवमा किन दर्शक आएनन् भनेको त यो मिसले ननर पो रहेछ। हिजो 7000 आएको, आज 2000 पनि किन छैन भनेको ननर रहेछ कि मिस तपाईँले?
चुप हुन्छ, नजाने कुरा गर्छ।
हेर्नु मिस, यो नुहाइ धुवाइ गर्ने कुरो, सरसफाइ गर्ने भन्ने कुरो सबैले गर्नुपर्छ। अझ हामी महिला दिदीबहिनीहरूले त महिनाको 4 दिन महिनावारीको समयमा आफ्नो शरीर विशेष तरिकाले सफा राख्नुपर्छ र लगाउनु पर्ने ठाउँमा डिटोल पानीले धोएको सफा कपडा लगाउनुपर्छ। फोहोर कपडा लगायो भने पाठेघरमा सङ्क्रमण भएर क्यान्सर समेत हुने गर्छ। त्यही भएर हामी महिला दिदीबहिनीहरूले आफ्नो शरीरको चाहिँ विशेष ख्याल गर्नुपर्छ, विशेष गरी अझ महिनावारी हुँदाखेरि। अब मैले महिनावारीको कुरा गर्दा यता बुढाहरू किन टुवा पऱ्यो नि। कहिलेकाहीँ बुढी रिसायो भने एउटा प्याड किनेर देऊ कि बुढी मक्ख पर्छ।
होइन, यो त कुरो ठिक ठिकै गर्ने है, मलाई पनि चित्त बुझ्यो। त्यसो भए अब म घर घर नुहाउँछु केटी,
मिस, के तपाईँ नुहाउँदा के लाएर नुहाउनुहुन्छ?
केही पनि लाउँदिनँ,
है, अच्छा के त लाउनुहुन्छ होला?
लाउँदिनँ, के लाउँदिनँ,
अनि मिस के लाउनुहुन्छ? यसो जिउतिर कतै के दल्नुहुन्छ होला नि?
लाउँदिनँ भन्दैछु।
लाउनुहुन्छ होला के मिस?
हेत्तेरी लाउँदिनँ, के लाउँदिनँ, लाउँछु, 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 बाथरुममा चुक्कु लाउँछु।
लाउनुहुन्छ होला? के लाउनुहुन्छ?
म भने बिना सिक्की दिमाग खान्छ। ए साँच्ची तँलाई एउटा कुरो सोध्न पर्ने थियो मैले।
हजुर मिस।
तँलाई नि त्यो नालापानीको लडाइँमा बलबहादुर कुँवर कसरी लडे थाहा छ?
हजुर, नाला पानीको लडाइँमा है मिस, नाला पानीको त्यो मूल फुट्यो होइन मिस, अनि त्यो नाला पानीको त्यो मूल फुटेपछि पानी खलङ long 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 बग्यो होइन मिस। हो, पानी जम्दा जम्दा पानी बग्दा बग्दा लेउ जम्यो, त्यही लेउमा चिप्लेर बलभद्र कुँवर लडे मिस।
फुक्क तेरा बुद्धि, देश बनाउने भविष्यका कोडलाको बुद्धि यस्तो सिमाना के के बाँकी बस्थ्यो?
सिमाना जोगाउने मेरो मात्रै काम हो र ऊ त्यहाँ बसेर चस्मा लाउनेहरूको काम चाहिँ के नि?
ल ल बारी कुरा नगर, ल म घरतिर गएर नुहाउँछु, त कक्षा कोठातिर जा केटी है।
हस् मिस।
ए सुन सुन, अब तैँले बेला बेला राम्रो राम्रो कुरा नि गरिस् होइन, अब जाने घर जाने बेला यसो म मिसको मन पनि प्रफुल्ल हुने, तँलाई मार्क्स बढिदिउला कि एउटा मिठो कविता रचेर सुना नि त मिसको लागि है।
मिस। भनौँ भनौँ आमा
भन्छ कि यो कस्तो राम्रो सिर्जना गर्छन्, हे त्यहाँ राम्रो अघि जस्तो जिस्किने ठट्टा गर्ने त्यो सोचेर त्यसो भने फेरि मैले के गर्छु थाहा छ नि, तर म कति खतरा मान्छे हो भन्ने कुरो।
भन। ए भन रे भन। खतराको कुरा नगर्नुहोस् मिस, तपाईँ के खतरा? हाम्रा हजुरबा त्यस्तो खतरा। हाम्रो हजुरबा होइन एक तलाबाट लडेको है, हाम्रो हजुरबाको त हातै भाँचियो भनेको, दौडेर गएर सचिन तेन्दुलकरको हात जोडेको। अहिले त हाम्रो हजुरबाले छक्काको छक्का हान्नुहुन्छ।
बाबा त्यस्तो गफ नदे, तेरो हजुरबाको के कुरा, मेरो बाउ त झन् दुई तलाबाट लडेर खुट्टा भाँचेको, त्यसपछि कुदेर गएर कङ्गारूको खुट्टा लिएर हाल्दा त अहिले त उनीहरूको डाँडाहरू त फुटुक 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 उफ्रेर हिँड्छन्।
मिस अनि तपाईँको बाउ के खतरा, मेरो बा त्यस्तो खतरा।
चाहिँ
मेरो बुवा होइन तिन तलाबाट ब्याङ्ग लड्नु भयो है, भुँडी प्याट्ट फुट्यो, दौडेर गएर भैँसीको भुँडी ल्याएर जोडेको। अहिले त हाम्रा बाले दिनमै 10 लिटर दुध दिन्छन्।
ल ल धेरै गफ नगर, त्यो मिसको लागि सोचेको कविता भन् फुल्क भनिदिउँ भनिदिउँ।
हस् भनिदिउँ भनिदिउँ आमा भनिदिउ ल। बाटोमा बसेर मोमो बेच्नेले आफूले आफूलाई सेफ सम्झिन्छ।
खोइ बाबा
बाटोमा बसेर मोमो बेच्नेले आफूले आफूलाई सेफ सम्झिन्छ।
वाह वाह वाह,
अनुहारमा दनुहार यो प्याकुली मिसले आफूले आफूलाई कटरिना केफ सम्झिन्छ।
त मरिस् आज मेरो हातबाट त गइसी मिस पक तँलाई त।